मैले के भने त, के बनाउनु भने मैले? ल postcard.jsx भनेर एउटा फाइल बनाउनु है सबैले, ठिक छ? Am I clear everyone? मेरो आवाज आइरह? ओके, सबैको यहाँसम्म भएको छ कि छैन भने एभ्री वान? प्रितम, क्षितिज, सुशान्त, जीवन, हामीले यहाँसम्म गरेका थियौँ है। यति पार्ट गरे पनि गरेन हामीले हेर्नु त। यहाँसम्म सबैको भएको हो? कोही नि बोल्नुहुन्न त? Hello, mic test, mic test. यहाँसम्म गर्नु त सबैले पहिला।
हेलो।
ओके, ल बल्ल एकजना बोल्नुभयो। हाम्रो यहाँसम्म भएको हो। अस्ति हामीले कहाँसम्म गरेको थियौँ? शुक्रबार, फ्राइडे। भएको भए अगाडि बढ्दा हुन्छ पोस्टकार्डमा। प्रितम, इन्डेक्स भन्नाले कुन इन्डेक्स? एपिआईवाला?
ओके ल, ए इन्डेक्स यो पार्ट पनि गर्नु त ल। भयो सबैको? ओके ल, सबैले पोस्ट कार्ड डट जेएसएल भनेर बनाउनु एन्ड then RFC गर्नु है त, ठिक छ। हामीसँग पोस्ट कार्ड भनेर आयो। अब यहाँ गएर म के गर्छु, एच3 ट्याग बनाउँछु एउटा एन्ड then P tag बनाउँछु। यहाँ मलाई के के चाहिन्छ त अब टाइटल बडी, ओके यति गर्नु त। यो चाहिँ अब म एप डट जेएसएलमा गएर पोस्ट कार्डलाई यहाँ तान्छु यसरी। यहाँ गएर चाहिँ हामीले के गर्नु पऱ्यो, अब पोस्ट कार्डलाई तान्नु पऱ्यो, ठिक छ। पोस्ट कार्डलाई तान्नु पऱ्यो। ल अब यसको आउटपुट के हुन्छ हेरौँ ल त एभ्री वान। सबैले यतिसम्म गर्नु है ल, सँगसँगै जाँदा अलिक बेस्ट हुन्छ है, ठिक छ। ओके ल, नो डेटा भनेर है। ओके ल, हाम्रो
सर रियाक्ट चाहिँ सर्नु।
हजुर
हेलो।
हजुर हजुर,
रियाक्ट चाहिँ कहिलेबाट सुरु भएको सर?
रियाक्ट त यो हाम्रो पहिल्यै फ्रन्ट एन्डकै कुरा हो, फ्रन्ट एन्डमा गरेको, फ्रन्ट एन्डमा गर्नु भयो
रियाक्ट स्टार्ट भइसकेको?
होइन, यो एपिआईको लागि मात्र रियाक्ट गरे अब हामीले, ठिक छ।
ए अँ।
एपिआई फेच गर्नलाई। ओके सबैको यति यो यस्तो यतिसम्म आयो नि होइन। ल टाइटल बडी टाइटल बडी भनेर हामीले पोस्ट कार्डलाई फेच गऱ्यौँ है त, ठिक छ। ल यति गर्नु त, पोस्ट कार्ड डट जेएसएसमा गएर आरएफसी गर्नु एन्ड then मैले दुईवटा हेडिङ्स एन्ड then paragraph, ठिक छ। टाइटल र बडीलाई मैले के गरेँ त सो गराएँ यहाँ। ओके यो पार्ट गर्नु ल, पोस्ट कार्ड पनि बनाउनु सबैले एन्ड then post कार्डलाई हामीले एप डट जेएसएसमा तानेको छ यसरी, ठिक छ। एन्ड then हामीसँग क्लास नेम भनेको छ पोस्ट कार्ड भनेर कन्ट्रोल सी गर्नु एन्ड then app dot सिएसएसमा गएर के गर्नु पर्यो त क्लास नेमलाई तान्नलाई हाम्रो के छ एक्सेस गर्ने तरिका post card dot post card and then padding दिन्छु म, प्याडिङ दिन्छु म 20 px, ठिक छ। एन्ड then box shadow हो हजुर हजुर, post card dot JSX file create गर्नु ल। एन्ड then के गर्नु पर्यो त पोस्ट कार्डलाई कल गरेर पोस्ट कार्डलाई क्रिएट गरिसकेपछि हामीले यताबाट एक्सपोर्ट गरेका छौँ एन्ड then app dot जेएसएसमा गएर यसलाई इम्पोर्ट यहाँ गएर कल गर्नु पऱ्यो ल।
ओके ल, सबैले यहाँसम्म भयो गरे हो, गर्नुभयो पोस्ट कार्डलाई। एन्ड then अब हामी के गर्छौँ भने टाइटल, अब प्रप्सको, हाम्रो प्रप्सको कुरा आउँछ अब है। अब प्रप्स भनेको के हो भनेर अब हामीले पढिसक्यो होला सायद फ्रन्ट एन्डमा के हो प्रप्स भनेको भन्नु त एकजनाले। प्रप्स भनेको कसरी भ्यालुजहरू, लाइक हामीसँग भ्यालु छ, मैले प्यारेन्ट कम्पोनेन्टमा मैले चाइल्ड कम्पोनेन्ट पास गर्नु पऱ्यो भने, ठिक छ। हाम्रो जसरी भ्यालुजहरू कसरी तपाईँको मैले पोस्ट कार्डमा गएर हामीसँग के छ त, टाइटल छ एन्ड then body छ नि त। अब मैले डेटा फेच गर्नु खोजेको हो नि त, ठिक छ। मैले के गर्नु खोजेको हो त, मसँग हामीसँग जेसन डेटाजहरू के के थियो अरे, ID, user ID and then title, body हो नि त। अब जुन हाम्रो टाइटल र बडीको जुन हाम्रो भ्यालुज थियो त्यसलाई हामीले फेच गर्नु पऱ्यो नि त। अब मैले पोस्ट कार्डमा गएर के गर्छु त, त्यहाँ गएर म के गर्छु त, एउटा त मलाई टाइटल चाहियो हो होइन, सो म टाइटललाई कल गर्छु। मसँग टाइटल छ, ठिक छ। एन्ड then टाइटलमा म के गर्छु त, यीबाट हामीसँग ई भन्ने एउटा अब्जेक्ट छ, एन्ड यहाँबाट म के गर्छु, टाइटल तान्छु। एन्ड then मसँग मलाई बडी पनि चाहिएको छ नि त, के गर्छु त म ई डट बडी गर्छु। सबैले यतिसम्म गर्नु त ल, पहिला पोस्ट कार्ड डट जेएस बनाइहाल्नु त। ठिक छ, हामीले अब प्रप्सको कुरा आउँछ ल। अगाडि बढ्छ सबैको भएको भयो, अगाडि बढ्दा हुन्छ। यहाँसम्म भयो सबैको पोस्ट कार्ड क्रिएट भयो। ओके ल, अब हामी एउटा प्रप्सको, हाम्रो प्रप्सको कन्सेप्ट आउँछ ल। अब हामीसँग प्रप्स भनेर छ, ठिक छ। अब हामी टाइटल के छ, हामीलाई अब भ्यालुज अब कहाँबाट तान्छ हामी, हामीसँग एप कम्पोनेन्टबाट अब के हामी के गर्छौँ त, टाइटल र बडीले तान्छौँ ल त, प्रप्स गरेर। ओके ल, props dot title props dot body गरेको यति गर्नु त ल। हुँदैछ सबैजनाको। अनिस अनि Susmita ma'am, am audible?
हजुर, गर्दैछु म सर, बनाउँदैछु पोस्टकार्ड चाहिँ त्यहीँ पुग्दैछ।
Okay ल, ओके ल, हामीले के गर्नु त हेर्नु त ल। अब हाम्रो टाइटल आयो कि आएन हेर्नु त। हामीसँग टाइटल थियो भने त टाइटल हरेक हामी 100 युजर्सको हामीले सबै टाइटलहरू के गरेर फेच गऱ्यौँ क्या। सन डट फासर भनेर चेक गर्नु त ल, है फेचिङ भयो कि भएन फेचिङको काम। अब यसै गरी बडीलाई पनि तान्नु पऱ्यो। अब ल टाइटल भयो एन्ड then मैले बडीलाई तान्नु पऱ्यो, त्यो ट्राई गर्नु ल।
ओके, भयो कि भएन सबैजनाको? टाइटलसम्म आयो एभ्री वान? हुँदैछ एभ्री वान?
मेरो त अगाडिको मिस भएर होला, मेरो त हुँदै भएन।
ओके, ल अहिले ट्राई गर्नु ल, के इरर आयो भन्नु त? कोड सार्नु न, कोड ल, कोड सार्नु त पहिला यो यति। ओके, हामी टाइटल तान्यौँ, अब हामी बडीलाई पनि तान्यौँ, बडीलाई त्यसरी नै टाइटल तानेर चाहिँ तान्नु त ल। बडीलाई तान्नलाई के गर्नुपर्छ, हामीसँग ई छ, ईबाट के गर्छ त बडीलाई तान्छु, ठिक छ। ल हाम्रो बडी पनि आयो है, बडीको पार्ट, ठिक छ। ल हाम्रो यसरी डेटा फेच हुन्छ
सर एकचोटि सर भन्नु न।
हामीसँग टाइटल थियो एउटा, एन्ड then body. Title र बडीलाई हामीले के गर्नु, फेच गर्नु खोज्यो नि त, त्यही कुराहरू यहीँ फेच भयो नि, यही सो यही हो नि त, यही कुरा हो नि त।
हो,
सकिन्छ अब?
मैले कस्तो मिस गरेको छु सर, एकचोटि थोरै सर भनिदिनुहुन्छ?
ओके, सुरुदेखि भनिदिनु भने।
फेचिङको आइडिया मात्रै भन्ने हुन्छ त्यो जेसनको।
ओके, postcard.js हामी सुरुमा के गर्यो, index.js file create गऱ्यो भने त यो पार्ट बुझ्नु भयो?
पोस्टकार्ड जेएसएस कहाँ कहाँ बनाउनु, इन्डेक्समा बनाउनु भन्नुभयो?
index.js भन्ने एपिआई सुरुमा क्रिएट गर्नु पऱ्यो, यो एपिआई भन्नेमा, एन्ड then कम्पोनेन्ट्समा गएर पोस्ट कार्ड क्रिएट गर्नु पऱ्यो क्या।
इन्डेक्समा चाहिँ के राखियो सर हामीले?
इन्डेक्समा हामीले एपिआई यो जुन यो हामीसँग हामीले फेच कुन हामीसँग फेच गर्नलाई त के चाहियो नि त, यो कुरा चाहियो नि त, युआरएल चाहियो नि त।
जेसन फाइल।
यहाँबाट हामीले डेटा फेच गर्नु खोजेको क्या, यो कुरा चाहिँ केमा आउने भयो त, index.js आउने भयो क्या। हामीले गेट पोस्ट गरेको छ नि त, हामीले पोस्ट तान्नु खोजेको कहाँबाट त, यो पार्टबाट, ठिक छ।
हजुर, जेसन प्लेस होल्डरबाट। हजुर, यहाँसम्म भइसकेछ।
हजुर, यो पार्ट त बुझिन्छ होइन, हामीले गेट गर्नु खोजेको, ठिक छ। एन्ड त्यसपछि गएर app.js गएर के गर्नुपर्छ, हामीले युज एफेक्ट भन्ने हुक छ, हामीले यसलाई लगाउने हो, एन्ड then get पोस्टलाई तान्ने हो क्या। हामीले गेट पोस्ट यहाँ क्रिएट गऱ्यौँ, यताबाट एक्सपोर्ट गऱ्यौँ, एन्ड then यहाँ गएर हामीले के गर्यौँ त, त्यसलाई कल गऱ्यौँ भने त, ठिक छ।
गेट पोस्टबाट त्यो आयो।
ओके, एन्ड then हामीले डट then post गऱ्यौँ एन्ड सेट डेटा पोस्ट गऱ्यौँ भन्नाले हामीले हरेक लाइक चाहिँ हामीसँग 100वटा डेटा।
सानो पढाइदिउँ भने। ओके, वाइफाई पनि झ्याप्पै गयो ल everyone. Am I audible now?
हजुर, सुनिरहेको छ।
Okay, screen share भयो? भयो भयो नि स्क्रिन सेयर?
भयो।
ओके, ल अब हेर्नु ल, हाम्रो गेट पोस्टलाई हामीले कल गऱ्यौँ, ठिक छ?
भयो भयो।
हामीले import get post from API भनेर हामीले गेट पोस्टलाई कल गऱ्यौँ गरेन यहाँबाट, ठिक छ? बुझिन्छ यहाँसम्म? गेट पोस्टलाई कल गऱ्यौँ, ठिक छ?
हजुर हजुर।
ल, त्यसपछि हामीले के गर्यौँ त? Get post dot then post and then set data post गऱ्यौँ। हामीसँग अब पोस्ट भन्ने हामीसँग पोस्ट 100वटा पोस्ट थियो, हामीले त्यसलाई के गर्दा गेट गऱ्यौँ भने त। एन्ड then त्यसपछि गएर हामीले यहाँ म्यापिङको कुरा गऱ्यौँ। यहाँ गएर पहिला युज स्टेट गऱ्यौँ। युज स्टेटमा हामीले के गर्यौँ त? डेटा सेट डेटा भनेर हामीले स्टेट भेरिएबल डिक्लेयर गऱ्यौँ, ठिक छ? हामीसँग डेटा छ एन्ड then set data भन्ने छ। ल अब हेर्नु ल, अब हामीले आएको डेटाहरू छ, हामीसँग 100वटा डेटास थियो होइन त। हामीसँग भएको डेटाजहरू यो जो जति पनि यो डेटा छ, ठिक छ, त्यो डेटालाई के गर्यौँ? म्यापिङ गर्नु खोज्यौँ क्या। अब हेर्नु ल, हामी टर्नरी अपरेटर पढ्यौँ नि, हामी टर्नरी अपरेटर ट्रुको ट्रु छ, हाम्रो के कन्डिसन चेक हुन्छ एन्ड then condition true भयो भने हाम्रो ट्रुको केस लाग्ने भयो क्या। अब यो यहाँसम्म ठिक छ, बुझिन्छ अनिस?
खासै लोजिकली त बुझेको छैन मैले सर।
सुरुमा हामीले गेट पोस्ट गरेर डट then post गऱ्यौँ and then set data post गऱ्यौँ नि, ठिक छ? हामीसँग अब डेटा चाहिँ आयो नि त, यति डेटा चाहिँ आयो कि आएन? अब यही कुरालाई हामी म्यापिङ गर्ने हो क्या। अब यही कुरालाई हामीले म्यापिङ गर्ने हो क्या, डेटा युज गरेर, ठिक छ? अलिक गाह्रै छ है बुझ्नलाई।
हजुर।
हामीसँग डेटालाई अब त्यही कुरालाई हामी म्यापिङ गर्छौँ क्या। अब हामीसँग ई भन्ने एउटा object create, event object create गऱ्यौँ एन्ड then हामीले जति पनि डेटा छ म्यापिङ युज गरेर यसले तिनीहरूलाई सबै डेटाहरूलाई हामीले यो अब्जेक्टमा यो ई भन्नेमा स्टोर गऱ्यौँ, ठिक छ? अब यही हामीले ईलाई युज गरेर हामीले अब डेटालाई फेच गर्ने हो क्या। हामीलाई के टाइटल चाहिन्छ कि बडी चाहिन्छ कि आइडी चाहिन्छ, के चाहिन्छ, त्यही अनुसारको हामीले डेटा फेच गर्ने हो, ठिक छ? हामीले एउटा पोस्ट कार्ड त क्रिएट गऱ्यौँ नि, पोस्ट कार्ड, ठिक छ? postcard.jss भन्ने फाइल क्रिएट गऱ्यौँ कि गरेनौँ? अब हाम्रो यही कुरामा हाम्रो पोस्ट कार्ड र एप भनेर हुन्छ। हाम्रो app.jss parent component भयो एन्ड then post card भनेर चाइल्ड कम्पोनेन्ट भयो। अब हाम्रो डेटा कसरी पास हुन्छ त? हामीले के युज गरेको छौँ अब यहाँ? प्रप्स भनेर होइन त? प्रप्स भनेर पढ्नुभएको भएन? प्रप्स PROPS भनेर स्वर्णिमले पढ्नुभयो अनिस?
छैन।
हो, प्रप्स भनेको हाम्रो कुनै पनि डेटाज हुन्छ, भ्यालुज हुन्छ, त्यो लाइक दुईवटा कम्पोनेन्ट हुन्छ हामीसँग, प्यारेन्ट कम्पोनेन्ट भन्ने हुन्छ, चाइल्ड कम्पोनेन्ट हुन्छ।
छैन छैन।
त्यो दुई बिच के हुन्छ? डेटा ट्रान्सफर हुन्छ क्या, ठिक छ? त्यो काम चाहिँ के गर्ने? प्रप्सले गर्ने भयो है, ठिक छ? ल अब हामीले केलाई फेच गर्नु पर्यो? टाइटल र बडीलाई होइन त? अब के गर्नु पर्यो त? हामीले टाइटल र बडीलाई तान्नलाई एप.जेएसमा गएर पहिला पोस्ट कार्डलाई तान्नु पऱ्यो and then title e dot title गरेर हामीले के गर्नु त? भ्यालुलाई फेच गर्नु पऱ्यो क्या। अब यसरी अब यहाँको भ्यालु गएर यहाँ तपाईँको के हुनुभयो? पास हुनुभयो क्या यहाँ गएर, ठिक छ? एन्ड then त्यही डेटा सो भयो भने त यहाँ गएर अनि यसरी ट्राई गर्नु त ल।
कोड सार्नु सबैले, कोड सार्नु सबैले। ल, डेटा फेच भयो कि भएन? डेटा फेच भयो कि भएन? हाम्रो डेटा फेच यहाँसम्म डेटा फेच भयो कि भएन एभ्री वान? कसैको भएन? कोड सार्नु त ल। यति
सर,
भयो, एकजनाको भयो अरे। ल, एकजनाको भयो अरे, अरू कसको भयो? गर्नु पऱ्यो है, गर्नु पऱ्यो। एपिआई फेरि ब्याकइन्ड बुझ्नु, ब्याकइन्डमा हाम्रो एपिआई कुरा हुन्छ, डेटाहरू फेच गर्ने तरिका हुन्छ सबै। सो यो कुरा चाहिँ बुझ्नु पऱ्यो है त सबैले। एपिआई फेच यसरी हुन्छ, ठिक छ एभ्री वान? यसो गर्दै गएपछि बुझिन्छ ल। हजुरहरूले ट्राई गर्नुपर्ने हुन्छ, उता आफूले नगरेसम्म बुझिँदैन है यो कुराहरू, ठिक छ? हाम्रो एकजना प्रितमको भयो अरे, अरूले पनि ट्राई गर्नु न गर्नुलाई हजुर।
Use state.
Yes, use state, use effect, पहिला युज इफेक्ट काम गर्नु पऱ्यो एन्ड then use state, ठिक छ? ठिक छ, हुँदैछ एभ्री वान? अनिस साथमै कोड सारेर भए पनि गर्नु है, यो आफूले नगरेसम्म बुझिँदैन ल।
गर्दैछु तर भइरहेको छैन।
ल, स्क्रिन सेयर गर्नु त ल, कसरी गर्नु?
सर, एकचोटि मैले नबुझेको जस्तो त्यो एक्चुअली जस्तो त्यो डेटा चाहिँ आएन कि जस्तो भनौँ।
हजुर, डेटा आउनु पऱ्यो त, किन नआएर हुन्छ? एकछिन स्क्रिन सेयर गर्नु नि त, थाहा हुन्छ कसरी गर्नुभयो भनेर।
सुन्छ नि, यतापट्टि ल्यापटपबाट गरिरहेको छु म।
ल, फास्ट स्क्रिन सेयर गर्नु त, 5 मिनट्स छ हामीसँग।
एकचोटि त देखाइदिन्छ सर। एकचोटि कोड देखाउँछ सर एकचोटि।
ल, कोड देखाउनु, अरूले नि हेर्छ नि त कसरी गरे भनेर। अब नबुझ्नेहरूले यहाँ मजाले हेर्ने है अरूले गरेको।
खै स्क्रिन सेयर गर्नु त एकजना ल। हेलो सर, हजुर हजुर, स्क्रिन सेयर गर्नु त ल, कति गर्नुभयो हेरौँ। प्लिज स्क्रिन सेयर गरेर छ कि थाहा हुन्छ। अब मेसेज हेर्नुहोस् न रे, स्क्रिन सेयर गर्नु न हजुरले कति गर्नुभयो हेर्नु त, देखाउनु त स्क्रिन सेयर गरेर, त्यो अनुसार बुझाउन सक्यो नि त नि। युज इफेक्ट र युज स्टेट बुझाइदिनु सर। युज इफेक्टको बुझ्नु भएको छैन? युज इफेक्ट हामीले जब एपिआईलाई कल गरेको हो कि हामी गेट पोस्ट भन्ने छ, हामीले यहाँ गेट पोस्ट भनेर एउटा हामीले के गर्यौँ त भ्यारिएबल डिक्लेयर गरेर एक्सपोर्ट गऱ्यौँ नि। यो कुरालाई हामीले के गर्यौँ त यहाँ गएर इम्पोर्ट गरेको क्या, जस्ट युज इफेक्ट युज गरेर गेट पोस्ट डट then गर्नु ल। गेट पोस्ट अनि ब्राकेट छुटाउनु भएन, ठिक छ। गेट पोस्टलाई कल गरेको क्या जस्ट यसरी।
मलाई सर त्यो पोस्ट कार्ड डट जेएसएसको एकचोटि स्टार्टिङदेखि भनिदिनु न, मैले त्यो क्रिएट गरेँ होइन, त्यसपछि त्यो सबै कोड सार्ने हो र होइन होला नि?
कुन भन्नुभयो, कुन पोस्ट कार्ड भन्नुभयो? यो
हजुर हजुर, यो कसरी
पोस्ट कार्ड क्रिएट गर्नु पहिला पोस्ट कार्ड क्रिएट गर्नु पऱ्यो। एन्ड then हाम्रो नर्मल यो पार्ट त हो
पोस्ट कार्ड क्रिएट गरेँ, अब त्यसपछि त्यो इम्पोर्ट गर्नलाई चाहिँ के गर्नु पर्यो मैले?
ए पोस्ट
आरएफसी त्यही गर्नु पर्यो।
आरएफसी गर्नु न, यस्तो गर्नु आरएफ ल हेर्नु ल, म सुरुदेखि गरिदिन्छु ल।
आरएफसी।
आरएफसी गर्नु यसरी, ठिक छ।
हस्।
एन्ड then हाम्रो यसरी के भयो त
आरएफसी।
बुझिन्छ यहाँसम्म त?
हजुर।
ओके, एन्ड then मलाई के चाहियो, H3 plus P tag चाहियो नि त, बुझिन्छ अब यतिसम्म? दुईवटा हामी के गरौँ त,
एस।
एन्ड then class नेममा गएर हामी एउटा पोस्ट कार्ड भनेर ल। एन्ड then अब हेर्नु ल, अब हामी प्रप्सको कुरा गर्छौँ कि हाम्रो भ्यालु पनि चाहिन्छ नि त, हाम्रो भ्यालु सो गर्नु पऱ्यो नि त। यहाँ हामीले डेटा फेच गरेर चाहिँ हाम्रो भ्यालु पनि त सो हुनु पऱ्यो त नि, डेटाजहरू स्क्रिनमा यहाँ हेर्नु त अहिले इम्टी बाई इम्टी हाम्रो ब्ल्याङ्क भएर आइरहेको नि त। अब त्यो डेटाहरूलाई सो गर्नु पऱ्यो नि त हामीले, पऱ्यो कि परेन? पऱ्यो कि परेन? अबसँग हामीले पोस्ट कार्ड यहाँ इम्पोर्ट गऱ्यौँ, एन्ड then हामीले टाइटल भनेर बडी भनेर हामीसँग डेटा चाहिँ यहाँ छ।
हजुर।
अब यो डेटालाई हामीले यहाँ गएर तान्नु पऱ्यो क्या। अब यहाँ तान्नलाई चाहिँ के गर्नु पऱ्यो, हामीले प्रप्स भन्ने हुन्छ, हामीसँग प्रप्स भन्ने प्रपर्टी भन्ने भ्यालु प्रप्स भन्ने हुन्छ। हो यो युज गरेर अब हामी के गर्छौँ त भन्नु त, प्रप्स डट टाइटल गर्नु and then props dot body गर्नु पऱ्यो क्या। अब हामीसँग टाइटल छ एन्ड then body छ। यही कुरालाई हामीले के गर्यौँ त यहाँ गएर तानिएको क्या ल, प्रप्स डट टाइटल गर्नु ल, अन्त हाम्रो डेटा आउँछ यहाँ, डेटा सो हुन्छ यसरी। गर्नु है गर्नु, तपाईँहरूले जति आफूले गर्नुहुन्छ, जति आफूले गर्नुहुन्छ कोडिङ आफूले गर्ने हो क्या, अनि मात्र बुझिन्छ। यही कुरा अब आज गएर अब क्लासमै भर परेर हुँदैन, आफूले पनि टाइम निकालेर गर्नु पऱ्यो क्या घरमा, ठिक छ।
क्लास
एक दुई घन्टा टाइम निकाल्ने बरु मजाले रिभाइज गर्ने क्या, सुरुदेखि गर्ने।
Title body.
ल, अब यति गरौँ ल। एन्ड then recording हेर्दै गर्नु न, म रिकर्डिङ हालिदिन्छु। अर्को नेक्स्ट क्लास मेरो सुरु भइसक्यो।